नाच्न जान्दैन आँगन टेढो भनिन्छ नि नेपालीमा। आफ्नो घर चाहिँ झगडा गर्ने, मनपरी गर्ने, अनि बाहिर गएले यसो च्यायो भनेर भन्ने, त्यो त होइन नि। एउटा गृहमन्त्री हुने बित्तिकै आफ्नो सिडिओ भर्ना गर्ने, कर्मचारी अर्को के अरे आफ्नै सचिव त्यहाँ गएर आफ्नो मन्त्री हुने बित्तिकै आफूले चाहेको नजिकको मान्छेलाई त्यो भने के त्यसको बेला के लेनदेनमा के फाइदा उठाउनु त हो नि। आफू चाहिँ नेताहरूको तालमाल त्यस्तो छ, अनि व्यवस्थाले गर्ने, व्यवस्थाले के गरेछ र? यति राम्रो व्यवस्था छ, जनता सोभरेन छन्, आफूले दिएको संविधान आफै छ, समावेशी लोकतन्त्र भनेको छ, सबैलाई बराबर गर्ने भनेको छ, गर्नु सक्नु पऱ्यो नि क्षमता। नारायण काजी पहिले परराष्ट्र मन्त्री पहिलोको पल्ट हुँदा पनि उसले केही मापदण्डहरू बनाएका थिए। अब यसो भेट्दाखेरि यहाँको राजदूत आवास हुन्छ, बाहिरका राजदूत छन्, उनीहरूले प्रधानमन्त्रीलाई भेट्दा, परराष्ट्र मन्त्रीलाई भेट्दा, अर्कोलाई भेट्दा एउटा मर्यादा तरिका पुऱ्याएर परराष्ट्र मार्फत भेट्ने। जस्तो इन्डियामा चाहिँ बुद्धिजीवी बुद्धिको जीवी भनेको छ, किताब पढेर ज्ञान भएर मात्रै बुद्धि पनि हुँदैन, ज्ञान पनि भित्रैबाट आउनु पनि पर्छ। नपढेका मान्छेको पनि ज्ञानी हुन्छ। अनि आफ्नो यहाँ स्वार्थी पुरा गर्नलाई भित्रभित्र गोप्य उहाँ कुरा गर्ने, अनि यहाँ चाहिँ ठुलो राष्ट्रवादी हुने, यो दोहोऱ्यारे चरित्र छ नेपालीहरूको, खुलेर बोल्दैनन्। अब हामीले खुलेर बोल्छौँ, मलाई पनि गाली गर्नेछन्। त्यो यहाँका नेताको ताल त्यही हो, केही पऱ्यो भने इन्डियन एम्बेसीमा गएर गइहाल्ने, केही सहयोग पनि गरेको होला कतिलाई। जुनसुकै व्यवस्था ल्याए पनि यस्तै हुन्छ। भोलि राजाको व्यवस्था जय जयकार प्रभु, हामीले त 70 साल पनि भोगेर आएको, हामी त दास थियौँ, दास, एक शब्द बोल्न पाइँदैन थियो राजालाई। विशेष गरी राजनीतिक नियुक्तिकै मान्छेहरू जस्तो भारतमा भयो, चाइनामा भयो, अमेरिकामा भयो, युनाइटेड नेसनमा भयो होइन, यी ठाउँहरूमा चाहिँ यस्तै पोलिटिकल एपोइन्टिज भन्छौँ, राजनीतिक नियुक्ति भएका व्यक्ति जाने चलन छ। अब भनौँ भारतकै म अनुभव छ। अब भारतमा चाहिँ के भने नेताको चिनजान हुन्छ, उहाँ सोझै फोन गर्यो, त्यो राजदूतले थाहै हुँदैन कतिवटा कुरा। मन्त्री भ्रमण गर्न आइरहेको हुन्छ दिल्लीमा, कहिलेकाहीँ एक्लै पनि आएको हुन्छ, कहिले के हुन्छ थाहा हुँदैन। राजदूत क्षमतावान पठाउने चलन पनि छैन। अब जसलाई मन पऱ्यो पठाएको हुन्छ, पठाएको राम्रो मान्छेलाई पनि अर्को सरकार आएपछि, दल आएपछि, पार्टी आएपछि फालिदिन्छ। मलाई पनि चिनजानकै भरमा भएको। मैले युनिभर्सिटीमा 36 वर्ष एमएमा पढाएँ, एमएमै मैले पढाउन थालेँ हो 2022 सालमा। यो शेरबहादुरहरूलाई तपाईँले म जोइन गरेको 5 वर्षपछि पढाएको शेरबहादुर देउवालाई।
तपाईँको विद्यार्थी हुनुहुन्छ।
विद्यार्थी हो मेरो धेरै कमल थापा, शेरबहादुर देउवादेखि भए सबै किसिमका मेरा भीम के अरे यो अर्जुन नरसिंह केसी, यी यस्ता हो हाम्रो भीम रावलहरू सबै, हिमरेन्द्र लाल श्रेष्ठ सबै त विद्यार्थी हुन्। सरले यत्रो काम गर्नुभएको छ, कन्ट्रिब्युसन नेपाल दक्षिण एसियामा यत्रो किताब लेख्नु भएको छ, यत्रो आइडिया ल्याउनु भएको छ, तपाईँको इन्डियामा राम्रै छ, सबैलाई चिन्नु। फेरि म पिएचडी पनि त्यहीँ जवाहरलाल नेहरू युनिभर्सिटीबाटै गरेको मैले। उसले मलाई बोलाएर तपाईँ गइदिनुहोस् भन्यो, मैले हुन्छ भन्ने त्यही हो। मलाई दिएको त्यसरी, मैले भन्छन् गरे पनि होइन, मैले पैसा दिने त मास्टरको के हो, पैसा हुँदैन। चाइनिज हाम्रो छिमेकी हो, भारत हाम्रो अति बढी छिमेकी हो, सबै कुरा भारतसँगै जोडिएको छ। आन्ध्र जस्तो एन्टी चाइनिज हुनु पनि पर्दैन, एन्टी इन्डियन हुनु पनि पर्दैन। हाम्रो सम्बन्ध इन्डियासँग यो हो, चाइनासँगको यो हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
भारतका लागि पूर्व नेपाली राजदूतको रूपमा कार्यभार सम्हालिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। आदरणीय व्यक्तित्व जसले त्रिभुवन विश्वविद्यालयमा लामो समय राजनीति शास्त्रको प्राध्यापन गर्नुभएका आदरणीय प्राध्यापक डाक्टर लोकराज बराल आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
यो नेपालमा राजदूत एउटा महत्त्वपूर्ण व्यक्ति हो जसले देशको प्रतिनिधित्व गर्दछ अन्तर्राष्ट्रिय जगतमा। कस्ता राजदूतहरूको आवश्यकता पर्छ, के मापदण्ड अवलम्बन गर्नु पर्ला?
अब राजदूतहरूको योग्यता भन्ने कुरा दुईटा किसिमका योग्यता हुन्छन्। एउटा आफ्नै परराष्ट्र मन्त्रालयमै क्यारियर बनाएका, जीवन त्यहीँबाट सुरु गरेका, त्यहाँबाट खारिँदै खारिँदै माथि पुगेका, अनि अब सचिव, सहसचिव, सचिव भइसकेका, अथवा कोही कोही एक दुईवटा अपवादका रूपमा रिटायर भएका पनि अवकाश प्राप्तहरू पनि हुन्छन्। त्यो विषय अरू अरू देशमा विशेष हाम्रो छिमेकी मुलुकहरूमा पनि विशेष गरी चाहिँ क्यारियर डिप्लोमेट भनिन्छ, त्यही भित्रकै मान्छेहरूलाई चाहिँ राजदूत बनाउने चलन हुन्छ। एउटा दुईवटा अपवादको रूपमा चाहिँ राजनीतिक नियुक्ति पनि हुन्छ। यहाँ जस्तो त्यो वार वार सबै होइन। अब अमेरिकाको सिस्टम चाहिँ फरक छ। अमेरिकाको स्पोइल सिस्टम भन्छ, राष्ट्रपतीय प्रणाली छ। त्यहाँ चाहिँ राष्ट्रपति चेन्ज हुने बित्तिकै कति पोलिटिकल एपोइन्टिजहरू चाहिँ राजनीतिक नियुक्ति भएकाहरूले स्वतः छोडिदिन्छन् र उनीहरूको आफ्नो हुन्छ। र त्यति बेलाको शासनले चाहिँ छैन तिमीहरू चाहिँ बस भन्छ भने कति बस्छन् पनि, होइन भने राजनीतिक ठुल्ठुला नियुक्तिहरू चाहिँ उनीहरू स्वतः छोड्छन्। त्यहाँको चलन फरक छ। अब हामीले चाहिँ अपनाएको चाहिँ के भनेदेखि कुनै पनि चलन मिल्दैन, यहाँ यताको पनि मिल्दैन। या विशेष गरी क्यारियर डिप्लोमेटहरूलाई मात्रै बनाउन भन्दा पनि छैन, किनभने परराष्ट्रको 50% मात्रै भनेको छ, त्यो पनि अहिले आएर, पहिले पहिले त धेरै फरक पर्थ्यो। त्यो पनि त्यो मुख्य मुख्य ठाउँमा चाहिँ त्यस्तो परराष्ट्रमै काम गरेका मान्छेहरू पनि पठाइँदैन। विशेष गरी राजनीतिक नियुक्तिकै मान्छेहरू जस्तो भारतमा भयो, चाइनामा भयो, अमेरिकामा भयो, युनाइटेड नेसनमा भयो, होइन, यी ठाउँहरूमा चाहिँ यस्तै पोलिटिकल एपोइन्टिज भन्छौँ, राजनीतिक नियुक्ति भएका व्यक्ति जाने चलन छ। अहिले हाम्रो पहिले पञ्चायत टाइममा पनि यतै टिका लाएर दिने हुन्थ्यो। त्यहाँ मान्छेहरू जसलाई मन परेको कोही अञ्चलाधीशबाट रिटायर भएका, आर्मीबाट रिटायर भएका यस्ता मान्छे पनि हुन्थे, नभएको होइन। अनि क्यारियर डिप्लोमेटहरू पनि हुन्थे, त्यो दुइटै हुन्थ्यो। अहिले चाहिँ 50% चाहिँ भित्रबाट परराष्ट्रबाट काम गरेका, 50% बाहिरबाट भन्ने छ। त्यसमा पनि बाहिरबाट पठाउँदाखेरि पनि अलिकति त्यो विषयको ज्ञाता, त्यो देशलाई राम्रो बुझेको, त्यो भोलि त्यसलाई चाहिँ मुलुकलाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको। किनभने राजदूत भनेको हेर्दाखेरि के भने एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भन्छ, सर्वाधिकार सम्पन्न भनेको सबै अधिकार सम्पन्न गराएर पठाएको त्यो व्यक्ति हो। त्यो चिठीमा त्यो हुन्छ क्या, क्रेडेन्सियलमा त्यो हुन्छ। तर हाम्रोमा के भइदियो भने त्यो देखावटी त्यो छ, हेर्दाखेरि त्यो छ, तर गराइ अर्कै छ। गराइ अर्को के भने सब पर्सनल रूपमा, व्यक्तिगत रूपमा। अब भनौँ भारतकै म अनुभव छ। अब भारतमा चाहिँ के भने नेताको चिनजान हुन्छ, उहाँ सोझै फोन गर्यो, त्यो राजदूतले थाहै हुँदैन कतिवटा कुरा। मन्त्री भ्रमण गर्न आइरहेको हुन्छ दिल्लीमा, कहिलेकाहीँ एक्लै पनि आएको हुन्छ, कहिले के हुन्छ थाहा हुँदैन। अनि त्यो देखावटी, त्यो एम्बासी भनेको, दूतावास भनेको, राजदूत भनेको एउटा देखावटी, एउटा त्यो आलङ्कारिक पोस्ट मात्रै भयो। एक्चुअल काम गर्न त्यसले पाउँदैन, किनभने धेरै काम चाहिँ यहीँबाट भएको हुन्छ।
के भारतको भन्नुभयो कि नेपालको?
अब मैले भारतको भन्दैछु, भारतको लागि नेपालको काम, भारतका लागि नेपालको राजदूत अथवा राजदूतावासले गर्ने काम भनेको धेरै कुरा त्यस्तो हुन्छ, सेरोमोनियल जस्तो मात्रै हुन्छ।
सेरेमोनियल मात्रै भएको छ।
फर्मल हेर्दा चाहिँ राजदूत छ, झन्डा हलाएर हिँड्छ, सब छ, काहीँ काहीँ अब हुन्छ, तर मुख्य कुराहरू चाहिँ मोटामोटी यतैबाट सम्पन्न भइसकेको हुन्छ। उसको सक्रियता, उसको क्षमता भन्दा पनि त्यसो भने अब ठाउँ हेरेर, मान्छे हेरेर पनि हुन्छ,
त्यो राजदूतको क्षमतामा पनि भर पर्छ कति प्राय।
क्षमतामा पनि भर पर्छ। कतिवटा कुरा चाहिँ अब उसको चिनजानको भरमा, कन्ट्याक्टको भरमा पनि काम बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब क्षमतावान व्यक्ति त्यहाँ छैन, कसैले चिनेकै छैन, कसैले उसलाई इज्जतै गर्दैन, रेस्पेक्टै गर्दैन भन्ने त्यस्तो व्यक्तिलाई उनीहरूले पनि वास्ता गर्दैन। एउटा आधिकारिक खालि सहसचिवको लेभलमा भेटघाट गराउने, त्यो बाहेक त्यो माथि जानै पाइँदैन। यहाँ जस्तै एकैचोटि प्रधानमन्त्रीलाई भेट्ने हुँदा हुँदा गिरिजाप्रसाद कोइराला हुँदाखेरि त्यहाँको भारतको राजदूत आएर बिहानै उहाँको बैठकमा पुगेको थियो, जिनको प्यान्ट र चप्पल लाएर। यहाँ त त्यस्तो त त्यहाँ हुँदैन।
प्रधानमन्त्रीलाई भेट्नु त कहाँ, परराष्ट्र मन्त्रीलाई भेट्न पाइँदैन, कहिले सब परराष्ट्र सचिवलाई भेट्न पाइँदैन। त्यस्तो छ उनीहरूको हायरार्की, त्यस्तो छ। त काम उनीहरूको एउटा ब्युरोक्रेसी अङ्ग्रेजले बनाइदिएको। अब हाम्रोमा त्यो छैन हेर्नुहोस्। त्यस कारणले राजदूत क्षमतावान पठाउने चलन पनि छैन। अब जसलाई मन पऱ्यो पठाएको हुन्छ। पठाएको राम्रो मान्छेलाई पनि अर्को सरकार आएपछि, दल आएपछि, पार्टी आएपछि फालिदिन्छ। त्यो त्यसैले अहिले पनि अहिलेको शङ्कर शर्मा चाहिँ नराम्रो मान्छे होइन, दक्षै मान्छे हुन्, पढे लेखेकै छन्, बुझेकै छन्, अमेरिकामा पनि राजदूत भएका हुन्। त्यस्तै अरू एक दुईवटा राजदूतहरू छन्। अब उनीहरूलाई निकाल्नुपर्ने केही जरुरत थिएन नि। यो दलीयकरणले गर्दाखेरि आफ्नो पार्टीको मान्छे त्यहाँ को पठाउनु छ अब अथवा आफूले मन पराएको मान्छेलाई पठाउनु छ, त्यो भनेर कुनै दलका नेता अथवा सरकारमा हुने नहुने तिनीहरू मिलेर बनाएको सरकारको अर्को पार्टीको दबाबमा यसरी राजदूत परिवर्तन भएको छ। त्यस कारण क्षमता हेर्ने चलन नेपालमा छैन।
अब के गर्नु पर्ला मापदण्ड निर्धारण गर्ने? केही बुद्धिजीवीहरूको
अब हामीले मापदण्ड बनाइदिएर मापदण्ड बनाएर पनि हुँदो रहेछ, लागु नै हुँदैन। अब यही परराष्ट्र मन्त्री नारायण काजी पहिले परराष्ट्र मन्त्री पहिलोको पल्ट हुँदा पनि उसले केही मापदण्डहरू बनाएका थिए। अब यसो भेट्दाखेरि यहाँको राजदूत आवास हुन्छ, बाहिरका राजदूत छन्, उनीहरूले प्रधानमन्त्रीलाई भेट्दा, परराष्ट्र मन्त्रीलाई भेट्दा, अर्कोलाई भेट्दा एउटा मर्यादा तरिका पुऱ्याएर परराष्ट्र मार्फत भेट्ने। जस्तो इन्डियामा चाहिँ एकैचोटि गएर राजदूतले पोलिटिसियनलाई भेट्छ, त्यहाँ कोही न कोही एउटा प्रतिनिधि बसेकै हुन्छ, परराष्ट्रको हुन्छ त केही न केही प्रतिनिधि त्यहाँ बसेको हुन्छ, नोट गरिरहेको हुन्छ। अब त्यहाँ गोप्य कुरा हुन्छ कि अब रेकर्डै हुँदैन। जस्तो अब प्रचण्ड जानुभयो, मोदीसँग आधी घन्टा एक घन्टा कुरा गर्नुभयो भने त्यहाँ मान्छे अर्को राखिँदैन, होइन? त्यो त्यहाँ त के कुरा भयो थाहा हुँदैन। त्यो त रेकर्ड भोलि त 50 60 100 वर्षपछि त त्यो त आर्काइभमा जानु पऱ्यो नि, यस्तो भएको रहेछ भन्ने। जस्तो अहिले कति किताब पढ्दाखेरि यस्तो थियो उस्तो थियो भनेर त्यति बेलाको सबै रेकर्डेड हुन्छ। ब्रिटिसको त्यो थियो, इन्डियाले पनि त्यो चले गरेको छ। यो भन्छन् उनीहरूको आफ्नो रेकर्डमा यो हुन्छ क्या, गोप्य हुन्छ कति कुरा कति हुँदैन, त्यो अर्कै कुरा हो। यहाँ त्यो चलनै छैन।
मैले मापदण्ड निर्धारण गर्दाखेरि केही बुद्धि होइन, केही बुद्धि
ए मापदण्ड निर्धारण त के, त्यो विषयको दक्षता भएको हुनुपर्छ, अनि केही न केही अनुभव भएको पनि हुनुपर्छ, अथवा कम्युनिकेटिभ ल्याङ्ग्वेजमा कम्युनिकेसन गर्न सक्ने क्षमता भएको हुनुपर्छ, त्यहाँको परिस्थिति बुझेको हुन सक्नुपर्छ, त्यहाँका धेरै यस्ता क्वालिटिजहरू, डिप्लोमेटको जुन क्वालिटी हुन्छ, डिप्लोमेटिक त्यो एटिकेटहरू हुन्छ, त्यो त साधारण ट्रेनिङ हुन्छ। कसरी त्यो ब्रिटिसले अब सधैँ त्यो लागू गर्नुपर्छ भन्ने छैन, कसरी खाने, कसरी बस्ने, कसरी उठ्ने भन्ने पनि त्यो एटिकेट पनि बताएको हुन्छ। त्यो हामीलाई त्यति अहिले धेरै फरक भइसक्यो, कति त्यस्तो कुराहरू चाहिँ नभए पनि हुन्छ। तर विषयको ज्ञाता, त्यो देशको ज्ञाता, अनुभवी अथवा केही न केही अनुभव भएको, केही योग्यता भएको, बोल्न सक्ने, कुरा गराउन सक्ने, आत्मविश्वास भएको त्यस्तो मान्छे भरसक अब सबै गुणले युक्त भएको त पाइँदैन, भरसक त्यस्तो मान्छेलाई पढाउनुपर्छ भन्ने एउटा मोटामोटी मान्यता हो।
क्षमतावान मान्छे चाहियो, एउटा क्षमतावान मान्छे चाहियो। तर केही बुद्धिजीवीहरूले के भन्ने गरेका छन् भने नेपालमा राजदूत छनौट गर्ने एउटा मापदण्ड चाहिँ के छ भने भनसुन, आफन्त, पैसा अथवा व्याभिचार विभिन्न ढङ्गले चाहिँ विश्लेषण गरे केही बुद्धिजीवीहरूले खुला रूपमा गरेका छन्।
अब यसो अब यो बुद्धिजीवीका कतिवटा कुराहरू सही पनि, सबै बुद्धिजीवी बुद्धिको जीवी भनेको छ।
यो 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 आधार
किताब पढेर ज्ञान भएर मात्रै बुद्धि पनि हुँदैन, ज्ञान पनि भित्रैबाट आउनु पनि पर्छ। नपढेका मान्छेको पनि ज्ञानी हुन्छ, पिएचडी गर्नु पर्दैन, प्रोफेसर हुनै पर्दैन, होइन?
जङ्गबहादुरले पढ्या,
नपढेको मान्छे केही अपढ पनि ज्ञानी हुन्छ नि, कोही बुझ्छ
राजा महेन्द्र जङ्गबहादुरले एसएलसी पनि गरेका थिएनन्।
होइन? थिएन, उनीहरू सबै थिएन। अहिले खड्गप्रसाद ओलीले पनि एसएलसी कति पढाए मात्रै छ, त्यस्ता कति छन् कति, त्यो त कुरै भएन। त्यस कारणले त्यो के अब उनीहरू क्वालिफिकेसन उनीहरू राजनीति गर्नलाई चाहिँदो रहन्छ, तर यसमा त क्वालिफिकेसन के चाहियो नि त, यसमा त विशिष्टता केही चाहियो नि त।
हो,
यो त किनभने त्यो पदहरू त्यस्तै हो नि त। अनि त्यो भएर डिप्लोमेट, अब डिप्लोमेटिक, अब डिप्लोमेसीमा कतिवटा कुरा सिकाएको हुन्छ, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने कुराहरू हुन्छन्, गुणका कुराहरू, के के क्वालिफिकेसन भन्नेहरू हुन्छन्। त्यस कारणले अब यी मोटामोटी मान्यताहरू हुन्। अब हामी कहाँ चाहिँ त्यो थ्योरीमा छ, प्र्याक्टिसमा छैन।
प्र्याक्टिसमा चिनजानका भरमा अथवा चिनजानका भरमा पनि
हजुर, अनि चिनजानको भरमा पनि अब मलाई पनि चिनजानकै भरमा भएको। मैले युनिभर्सिटीमा 36 वर्ष एमएमा पढाएँ, एमएमै मैले पढाउन थालेँ हो 2022 सालमा। यो शेरबहादुरहरूलाई तपाईँले म जोइन गरेको 5 वर्षपछि पढाएको, शेरबहादुर देउवालाई।
तपाईँको विद्यार्थी हुनुहुन्छ।
विद्यार्थी हो मेरा धेरै कमल थापा, शेरबहादुर देउवादेखि भए सबै किसिमका मेरा भीम के अरे यो अर्जुन नरसिंह केसी, यी यस्ता हो हाम्रो भीम रावलहरू सबै, हिमरेन्द्र लाल श्रेष्ठ सबै त विद्यार्थी हुन् होइन। त्यस कारण प्रोफेसर भएपछि विद्यार्थी त भइहाल्छन्, पढ्न आउँछन्, त्यस्ता अरू पनि नेता भए कति।
हो हो।
त्यस कारणले ती त कुरा भएनन्। अब शेरबहादुर अनि मैले चाहिँ के भने मलाई पठाएको चाहिँ के भने मलाई थाहा पनि छैन। 1946 सालको आन्दोलन भयो, गिरिजाप्रसादले तपाईँलाई म पठाउँछु भन्नुभयो, मलाई इन्डिया जाने मन थिएन, मैले जाइनँ, त्यतै अन्कनायो अरे, म त्यति बेला भइनँ। त्यसको 3-4 वर्षपछि शेरबहादुरले सर तपाईँले यत्रो काम, फेरि मैले साउथ एसियामा मैले धेरै अब मेरो 20-25वटा 30वटा किताबहरू छन्, फेरि म इन्डियामै म पढेको, इन्डियालाई म केटाकेटीमा झापाको मान्छे, केटाकेटीदेखि नै रेलमा 3 क्लास पढ्दाखेरि इन्डियाको रेलबाट विराटनगर आउनलाई गलगलियाएर नक्सलबाडीमा गएर रेल चढ्नुपर्थ्यो सिलगढी होइन। हाम्रोमा त केही थिएन सिस्टम, भर्खर नै आएको यो पूर्व पश्चिम त तपाईँहरू जन्मनु पनि भएको थिएन होला। यो त कति आएको 27, 28, 29 सालतिर त पूर्व पश्चिम सुरु भएको अलिअलि, त्यो पनि पुल बनाएको थिएन, नाउ चढेर जानुपर्थ्यो। अहिले कति वर्ष 25-30 वर्ष त भयो नि पूर्व पश्चिम राजमार्ग, नभए त हामी त रेलबाटै हिँड्नुपर्ने। हामी काठमाडौँ पढ्न आएको म 15 सालमा इन्डियाको रेल चढेर हुँदा हुँदा समस्तीपुर हुँदै रक्सोलमा उत्रेर 3 दिन लाग्थ्यो आइपुग्नलाई काठमाडौँ।
काठमाडौँ।
त्यतै सुदूरपश्चिमका मान्छे कस्तो दुःख गरेर कहाँबाट आउँथे उता हुँदै। त्यस कारणले यो अवस्था थियो नेपालको। त्यो हामी अब म चाहिँ होइन इन्डियाको बारेमा मलाई केही न केही अब दक्षिण एसिया मेरो विषय पनि त्यही भयो, मैले अनि चिनजानको आधार प्लस उहाँले उहाँको भनाइअनुसार सरले यत्रो काम गर्नुभएको छ, कन्ट्रिब्युसन नेपाल दक्षिण एसियामा यत्रो किताब लेख्नु भएको छ, यत्रो आइडिया ल्याउनु भएको छ, तपाईँको इन्डियामा राम्रै छ, सबैलाई चिन्नु।
त्यही कारणले यहाँ चिनजानकै आधारमा यहाँलाई नियुक्त गरियो।
फेरि म पिएचडी पनि त्यहीँ जवाहरलाल नेहरू युनिभर्सिटीबाटै गरेको मैले 1973मा, आज होइन कति वर्ष भयो, सन् 1973मा। अब भएको हुनाले उसले मलाई बोलाएर तपाईँ गइदिनुहोस् भन्यो, मैले हुन्छ भन्ने त्यही हो। मलाई दिएको त्यसरी, मैले भन्छन् गरे पनि होइन, मैले पैसा दिने त मास्टरको के हो, पैसै हुँदैन होइन। अब मेरो आफ्नो कुरा यो, अरूको के कुरा हो मलाई थाहा छैन।
यो सरकार परिवर्तन सँगसँगै राजदूतहरू फिर्ता बोलाउने जुन एउटा ट्रेन्ड छ, यो इन्टरनेसनल प्र्याक्टिस हो या हामी कहाँमा मात्रै त्यो हो, र यसले हाम्रो समग्र अन्तर्राष्ट्रिय राजनीतिमा कतिको यसले असर गर्छ?
होइन, होइन, हुँदैन यहाँ होइन। राजनीतिमा भने मान्छेले हलुका रूपमा लिन्छन् विदेशीहरूले पनि। अब अस्ति नै विडम्बना हेर्नु न, प्रधानमन्त्री जानु छ दिल्ली मोदीको त्यो समारोहमा शपथ ग्रहणमा, अस्ति भर्खर कुरा 15 दिन 1 महिना पनि भएको छैन होइन, शपथ जानु छ, जानुभन्दा 2 दिन पहिले यहाँ राजदूत फिर्ता भनेर गर्नुभयो त्यही भारतको राजदूतलाई।
हजुर।
न कुनै नराम्रो काम पनि गरे होइन, राम्रै मान्छे हो पनि सबैले भन्छन्। अनि उहाँले राजदूत फिर्ता भन्नुभयो, राजदूत फिर्ता भएको भोलिपल्ट म दिल्ली जानुभयो, त्यही राजदूतलाई कुम जोडाएर चाहिँ उहाँ चाहिँ डिनरमा पनि त्यो राजदूत बस्यो, किनभने उसलाई त कागज पनि पुगिसकेको थिएन, खबर यहाँ निर्णय क्याबिनेटले निर्णय चाहिँ गर्यो, तर त्यो कागज पनि फिर्ता भएको कागज पुगेको पनि थिएन। मलाई अब केही न अफिसियल्ली त उहाँ राजदूतै हुनुभयो नि त, जब फिर्ता नआउन्जेल त। अब त्यही राजदूतलाई लिएर उहाँ हिँड्नुभयो होइन, उसलाई भन्दाखेरि डिनरमा जानुभयो, शपथ ग्रहण सहरमा जानुभयो, यहाँ त्यहाँ। अब यस्तो लाजै शर्म नभएको नेताहरूले के देश बन्छ, के बुझेकै छैन। अब त्यो होइन तपाईँ त यताउति यहाँ भनेर ठिकै थियो, यताउति थियो, त्यस्तै हो भनेर भन्नुभयो। खोइ मलाई त कागजै आएको छैन यहाँ त्यहाँ ए हो र म पठाइदिन्छु पछि भनेर यसो भन्यो राजदूतलाई। त्यस्तो यो मलाई यस्तो यस्तो त गलत, यस्तो त केटाकेटी खेल भयो नि यो त।
यस्तो प्र्याक्टिस हो, गलत प्र्याक्टिस हो। स्पोइल सिस्टम, यो स्पोइल सिस्टमै भयो नि।
स्पाइल सिस्टम त्यस्तो हुँदैन, त्यो त स्पाइल सिस्टम भन्दा त्यसलाई धेरै नकारात्मक होइन। उसले त सिस्टम अनुसार फिर्ता हुने चलन सबै हुन्छ नि त। 4 वर्षमा प्रेसिडेन्ट चेन्ज हुन्छ, चेन्ज भएन भने 8 वर्षमा फेरि अर्को इलेक्सनबाट फेरि 4 वर्षमा फेरि थपिन्छ। तर उनीहरू त्यस्तै टप टप पोजिसनका मान्छेहरूले आफै छोडिदिन्छन्। अब भनौँ न अहिले अब उहाँ रिपब्लिकन आइदियो भने अहिले डेमोक्रेटले बाइडनले भर्ना गरेका मान्छेहरू धेरै बस्दैनन् नि। ट्रम्पले उसले निक्ली पनि भन्नु पर्दैन, आफै निस्किन्छन् कति।
आफै बस्दैन।
अब धेरै त्यहाँ कर्मचारी हुन्छन् भित्र, त्यहाँ कर्मचारीहरूलाई बस भन्ने हुन्छ कतिलाई। त्यस्तो त्यो यहीँ पनि राजदूतहरू तुरन्त छोडेर गएनन्, ट्रम्प आएपछि पनि तिनी कायम भइरहे, छोड्दैनन्। तर हाम्रो सिस्टम त के भने त्यो होइन नि, 4 वर्षको लागि पठाउने, 4 वर्षको एपोइन्टमेन्ट हुन्छ।
हो हो।
तपाईँ चाहिँ 1.5 महिनामा, 6 महिनामा, 8 महिनामा, 2 वर्षमा, 1.5 वर्षमा तान्नु, उसले के काम गर्छ, के पनि गर्दैन। कति बेला जाने हो, बेडिङ बिस्तारा तयार पारेर बस्नुपर्छ राजदूतले।
अनि राजदूत भयो भनेर मक्ख पर्नु बेकार छ। म त दङ्ग परेको थिएँ, आखिर एक दिन जाने नै हो, फर्किने नै हो, यहाँ कति दिन टिक्न दिन्छन् र भन्ने थियो। नभन्दै शेरबहादुरको गभर्मेन्ट ढल्यो, एमालेको त्यो Wamdev Gautam deputy prime minister Lokendra Bahadur चन्दसँग मिलेर सरकार बनाएर राप्रपासँग, अनि लोकेन्द्र त केही न केही डमी उनी थिए, वामदेवहरूले एमाले मलाई निकाल्यो, काङ्ग्रेसले पठाएको शेरबहादुरले होइन मलाई निकाल्यो। मलाई थाहा थियो यिनीहरू मलाई निकाल्छन्, दिल्लीमै पहिलो आँखा लागिहाल्छ, टप त त्यही दिल्लीमै हो, मलाई थाहा थियो। अनि मैले म आवाज मलाई त खुसी लाग्यो, किनभने मेरो कामहरू कति बाँकी थियो, आएपछि सुरु गरेँ, कति कति काम गरेँ। त्यसपछि आएर मैले यो 20-25 वर्षमा।
सरकार परिवर्तन र राजदूत, अब यहाँ केही विश्लेषकहरूको के इन्टरप्रिटेसन छ भने त्यो जायज हो, सरकारले आफ्ना कुराहरू राख्न, अन्तर्राष्ट्रिय जगतमा आफ्ना कुराहरू राख्न आफ्नै पक्षको राजदूत आवश्यक पर्छ, त्यसै कारणले यो स्वाभाविक हो भन्छ। त्यसो भए यो स्वाभाविक भन्दा पनि अस्वाभाविकै हो।
यो स्वाभाविक होइन, यो अस्वाभाविक हो। किनभने हाम्रो के हुन्छ भने जो सरकारमा आए पनि राजदूत भएपछि त्यसलाई मान्नै पर्छ।
हजुर,
अब मलाई चाहिँ त्यहाँ राखेको भएदेखि यहाँबाट निर्देश कि त मैले आफूले नैतिकताले छोड्नु पर्थ्यो, मलाई भइहाल्यो, अर्को मलाई सरकार आयो म हुँदैन भन्ने होइन भने अब हामीलाई त सबै अहिले पनि पूर्वाग्रही नै हो नि, दलीय छ अहिले।
हो,
त्यो राजदूतको क्षमता भन्दा पनि त्यो दलीयकरणले गर्दा ग्रस्त, यो मेरै मान्छे चाहिन्छ त्यहाँ, हाम्रै पार्टीको, त्यो नि हाम्रै पार्टीको चाहिन्छ भन्ने। यसैपालि अब दिल्लीमा चेन्ज गरेको, अब ओलीको उयोहरूको एमालेको दबाब हो, ओलीको दबाब हो, उसका किनभने काङ्ग्रेसका 11जना निकाल्नु पर्ने थियो, त्यसबाट एमालेका भरिन्छन् अब होइन, त्यसका यस्तो यस्तो अवस्था छ। तर अहिले हुँदा हुँदा रिटायर भएका के अरे कर्मचारी ती मुख्य सचिव भएका के रेग्मीलाई मनोनित गरेको छ त्यो भारतमा।
भारतमा। हजुर,
त्यस्तै एकजना सचिव रिटायर भएको सचिवलाई लन्डनमा गरेको छ होइन, अरू अरू ठाउँको बताएको छैन, अमेरिकातिरको यता आउँदै। अब यस्तो यस्तो सोच के हुन्छ यो हेर्नुहोस्, राष्ट्र निर्माण भनेको, व्यवस्थाको निर्माण भनेको, संस्थाको निर्माण भनेको चिन्तन हो, सोच हो, एउटा प्रतिबद्धता हो, एउटा मोरालिटी हो, एउटा कमिटमेन्ट हो।
यस्तो यस्तो प्रवृत्तिले के असर गर्दछ नेपालको
होइन, असर के गर्दा नेपालको के इमेज छ र अहिले? तपाईँले देख्नु कुन हाम्रो प्रधानमन्त्रीलाई कतिवटा देशबाट निम्ता आएको छ। यदि एउटा छिमेकीबाट भारतबाट त्यो पनि यसो आयो, छिमेकी भएको नाताले तपाईँ कतिवटा चिन कहिलेकाहीँ चिनमा भनौँ न, यो दुईवटा बाहेक तपाईँलाई काहीँ विदेशबाट कहिले निम्ता आएको छ हाम्रो प्रधानमन्त्रीलाई? तपाईँ
यो यिनै यिनै कारणहरू हुन्, यो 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 नहुनु।
होइन, यस्ता हाम्रो इमेज प्रोजेक्सनै छैन। एउटा त सरकार पनि यहाँ ढलमल जहिले पनि हुने, कति बेला कति बेला ढल्छ भने थाहा छ। अहिले पनि त ए यतिकै छ, कुराहरू अनेक छ, आफ्नै पार्टीभित्र पनि ठिक छैन, त्यो गठबन्धनभित्र पनि छैन। जस्तो इन्डियामा पनि गठबन्धन पनि 10-10 वर्ष चलेको छ नि त, मनमोहनको गठबन्धन सरकार 10 वर्ष चल्यो होइन, वाजपेयीको गठबन्धन सरकार पनि चल्यो 5 वर्ष, त्यस्तै अरू पनि चल्यो। गर्दाखेरि गठबन्धन त हुन्छ, यस्तो यो सिस्टमै त्यस्तो बनाएको छ।
हो,
तर के त्यो राजदूतहरूलाई छुने चाहिँ राम्रो भएन।
यो अर्को विषय।
अनि राजदूतलाई छुने, यहाँ कर्मचारीलाई एउटा गृहमन्त्री हुने बित्तिकै आफ्नो सिडिओ भर्ना गर्ने, कर्मचारी अर्को के अरे आफ्नै सचिव त्यहाँ गएर आफ्नो मन्त्री हुने बित्तिकै आफूले चाहेको नजिकको मान्छेलाई त्यो भने के त्यसको बेला के लेनदेनमा के फाइदा उठाउनु त हो नि, नभए त्यो त न्युट्रल हुन्छ नि। ब्युरोक्रेसी भनेको त मान्यता के भने त्यो त जुनसुकै दलको आए पनि त्यो त न्युट्रल हुनुपर्छ, उसलाई जागिरबाट पनि खोसिहाले हुँदैन। त्यो अविश्वास पनि गरेर, अविश्वास गरेपछि कसले काम गर्छ भन्नुहोस् त? अविश्वास गरेपछि त कसैले गर्दैन।
यसभित्र लेनदेन पनि हुन सक्छ,
लेनदेन पनि हुनसक्छ, किनभने अब आफ्नै मान्छे ल्याउनु पर्ने, ठाउँमै राख्नुपर्ने, सबै कुरा थाहा हुनुपर्ने, अब त्यस्तो हुन्छ। अब अहिले भनाइ धेरै छ, कतिवटा घटना पनि भएका छन्, कति यही अहिले कति काण्डहरूमा, ती काण्डहरूमा अब त्यो आफ्नो मान्छे ल्याएर राखेर त्यो अनि नीति परिवर्तन गराएर काण्डहरू मचाइएका छन्। नीति परिवर्तन गर्ने, कानुनै बनाइदिने,
नीतिगत भ्रष्टाचार।
नीतिगत भ्रष्टाचार
मैले डाक्टर साहबलाई अलिकति विषय मोड्न चाहेँ। यो नेपालले अवलम्बन गरेका परराष्ट्र नीतिहरू छन्, यी समयानुकूल छन् या छैनन्, के विश्लेषण छ?
नेपालको लागि समानुकूलै छन्, किनभने नेपालको परराष्ट्र नीति चेन्ज हुँदैन। परराष्ट्र गति केही न केही तलमाथि केही काम गराइ शैलीमा उसमा परिवर्तन हुन्छ। तपाईँको सर्टेन कुरा तपाईँलाई बाँध दिएको छ क्या। मैले अस्ति काठमाडौँ पोस्टमै लेखेको छु, 4-5 दिन शुक्रबारकोमा छ, यही बारेमा चाहिँ इन्डिया नेपालकै कन्टेक्समा छ। अनि मैले के भन्छु भने परिवर्तन हुँदैन। इन्डियामा देख्नु भएन कहीँ परिवर्तन भयो, अलिकति स्लाइट टाइम अनुसार रणनीति केही परिवर्तन हुन्छ, केही रणनीति, तर मोटामोटी रूपमा तात्विक अर्थमा नेपालको परराष्ट्र नीति चेन्जै हुन सक्दैन।
हाम्रो असंलग्न परराष्ट्र नीतिमा अलिकति फेरि कतै हलचल भयो कि भन्ने एउटा आरोप पनि छ नि।
त्यो अब यसो यसो आरोप चाहिँ भइरहन्छ अलिकति।
होइन, असंलग्न परराष्ट्र हामी कसैको पक्षमा छैनौँ, होइन, हामीहरूले युक्रेनका पक्षमा बोलिराख्नु के जरुरी थियो र?
होइन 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 होइन, यो होइन, युक्रेनकै पक्षमा पनि दुईवटा कुरा छन्।
यही विषयलाई मैले भन्न खोजेँ।
एउटा चाहिँ रणनैतिक हिसाबले, स्वार्थको हिसाबले। अब एउटा तपाईँले के हेर्नुहुन्छ भने तपाईँले चाहिँ युक्रेनबाट तपाईँलाई के फाइदा भइरहेछ, सबै नेसनल इन्ट्रेस्ट, परराष्ट्र नीति भनेको नेसनल इन्ट्रेस्टलाई अगाडि बढाउने, तपाईँको राष्ट्रिय स्वार्थ परिपूर्ति हुन्छ कि हुँदैन त्यो गर्दाखेरि। अब हुँदैन भने जस्तो इन्डियाले फर इक्जाम्पल, इन्डिया त होइन होइन न्युट्रल बसेको छ, होइन त, होइन न्युट्रल किन बस्यो थाहा छ?
होइन, ऊ न्युट्रल बसिया छ, चाइना चुप लाएर बसिया छ, हामीले बोल्नु।
किनभने रसियासँग उसको गाँठ छ नि त। 80% त आर्म्स र इन्डियाले रसियाबाट ल्याउँछ नि, तेल सबै अहिले गहुँ सबै आइरहेछ इन्डियामा, त्यो इन्डियाको तेल हामीले पनि यताले आउँछ, रसियाबाट आएको तेल। अब हामीले चाहिँ सैद्धान्तिक हिसाबले युक्रेनमा गरेको सैद्धान्तिक हिसाबले ठिक छ, रणनीतिक हिसाबले रसियासँग हाम्रो इन्ट्रेस्ट बढी छ कि युक्रेनसँग बढी छ त्यो हेर्ने हो। अब इन्डियाको इन्ट्रेस्ट माथि भइदियो, इन्डियाको धेरै ठुलो इन्ट्रेस्ट छ रसियासँग, मौका पर्दा अमेरिकाले साथ दिँदैन इन्डियालाई। लडाइँ पर्दाखेरि रसिया नै आएको हो नि 1971मा होइन, उसमा इन्दिरा गान्धीले त डिफेन्सै ट्रिटी नै गरी। एउटा आर्म्सको कुरा छ, अर्को कुरा चाहिँ तेलको कुरा छ। त्यो गर्दाखेरि भाइटल कुराहरू भइदिएको हुनाले उसले एन्टागोनाइज गर्न खोजेन। अब बाध्यता छ अमेरिकनलाई, युरोपको इन्डियालाई, उनीहरूले ठुलो कन्ट्री भएकोले फेरि क्षमता पनि छ नि त, यसरी खेल्न सक्छ क्या ठुलो कन्ट्रीले। यस्तोमा केही खेल्न तपाईँ हामीलाई त खेल्ने अवसरै मिल्दैन, कहाँ खेल्न सक्छ? चाइना र इन्डिया छन् बिचमा, दुईतिर छन्, हामी बिचमा छौँ। अब अमेरिका बिचमा आउँछ, अमेरिका पनि उसले उसको त्यहाँबाट आएर त्यही त्यत्रो खेल्ने अवसर हुँदैन, अलिअलि त्यो ठुलो पावर भएकोले खेल्छ। तर हाम्रोमा के भइदियो कि त्यसैले नीतिगत रूपमा हाम्रो परिवर्तन हुँदैन। अब चाइनासँग हामी एगेन्स्टमा जान सक्दैनौँ, चाइनिज हाम्रो छिमेकी हो, भारत हाम्रो अति बढी छिमेकी हो, सबै कुरा भारतसँगै जोडिएको छ, आन्ध्र जस्तो
हामीहरूले समसामीप्यता निर्धारण गर्नुपर्दछ, समदूरी समसामीप्यता कायम गर्नुपर्छ, समसामीप्यता हुन सक्दैन।
हुँदैन, त्यो हुँदैन। त्यो पोलिसी अफ इक्विडिस्टेन्स भन्ने त्यो थ्योरिटिकल कुरा त्यो हुँदै हुँदैन। म यो नारायण काजी ककाले पहिले धेरै मैले यसको बारेमा किताबमै लेखिसकेँ, आर्टिकल तपाईँहरू त पढ्नुहुन्न, त्यो आर्टिकलहरू नै लेखिसकेको छु। किन हुँदैन भन्ने मेरो भनाइ छ। पोलिसी अफ इक्विडिस्टेन्स भनिन्छ, समदूरीको सिद्धान्त। बराबर चाइना र इन्डियासँग रिलेसन समदूरी हुन्छ। चाइनासँग, चाइना हाम्रो अति मित्र हो, उसँग आफ्नै सम्बन्ध हुनुपर्छ, आफ्नै खालको सम्बन्ध चाइनिजसँग हुन्छ। इन्डियासँग हाम्रो अब त्यो त तपाईँले नचाहेर पनि गाँसिएको छ, के गर्नुहुन्छ? सारा तपाईँलाई सुविधा पनि चाहिएको छ, खुला सीमाना पनि छ, आर्मीहरूको कन्ट्याक्ट त्यो होइन, चाइनिज छैन, हजार किसिमको सम्बन्ध छ इन्डियासँग, धार्मिक, सांस्कृतिक, कल्चरल। हाम्रा 50-60 लाख मान्छे इन्डियामा काम गर्दैछन्, इन्डियनहरू यहाँ काम गर्दैछन्। भोलि चाहिँ तपाईँले समुद्री सिद्धान्त बराबर लो हामी बोर्डर सिल गरौँ भनेर त्यो नारा लाउनु भन त सहिलो छ, व्यवहार त्यो लागु हुन्छ? त्यस कारणले मैले भन्छु के भने इन्डियासँग आफ्नै खालको सम्बन्ध बनाउने, त्यसको मतलब एन्टी चाइनिज हुनु पनि पर्दैन, एन्टी इन्डियन हुनु पनि पर्दैन। हाम्रो सम्बन्ध इन्डियासँग यो हो, चाइनासँगको यो हो भनेर क्लियर हुनुपर्छ, त्यसमा आत्मविश्वास हुनुपर्छ। म यो समदूरीको सिद्धान्त मान्दिनँ।
मैले समसामीप्यता भन्न खोजेको थिएँ।
हजुर हजुर
मैले अलिकति फेरि एउटा विषय, हरेक नेपालमा घट्ने घटनाहरूलाई चाहिँ र सिआइएसँग जोडेर विश्लेषण गरिन्छ, यो के हो?
हजुर हजुर।
यिनीहरूको भूमिका छ
अब र सिआइए भन्छ, अब चाइनिजको चाहिँ इन्टेलिजेन्सलाई के भन्छ थाहा छैन, ऊ पनि त एक्टिभिटी छैन, उसलाई चाहिँ किन जोडिँदैन नि?
होइन? प्राय गरेर हाम्रा जति होइन, हाम्रो होइन,
अब प्रायः भनेको हाम्रो दिमागमा के छ भने, तपाईँले अघि नै पहिले सुरुमा इन्टरभ्यूभन्दा पहिले भन्नुभयो नि त, हामी पहिले नै बायस छौँ। हाम्रो इन्डिया भनेपछि हामी बायस छौँ, किनभने इन्डियाले सधैँ गरे पनि छ, अब गर्ने मौका पनि दिएका छौँ, उसले मात्रै गरे होइन, आफै आमन्त्रण त गर्छौँ। मैले त्यसलाई इन्भाइटेड इन्टरभेन्सन भन्छु अङ्ग्रेजीमा, आमन्त्रित हस्तक्षेप।
अच्छा सर।
जस्तो अब 7 सालमा के भन्छ, त्रिभुवन कहाँ गयो त, उडेर त त्यहीँ गए, उसैले नै मिलायो सबै कुरा होइन। अलिअलि यहाँ राणाको विरोधमा अस्त्र शस्त्र चल्दाखेरि आँखा पनि चिम्लिदियो होइन, काङ्ग्रेसको सशस्त्र विद्रोहमा, अब त्यो पनि गर्यो। अब त्यस पछाडि आएर अब 46 सालमा तपाईँ त भने म त गणेश मानको सँग हामी पनि डेमोक्रेसीकै पक्षमा बस्ने, हामी त पुरै चन्द्रशेखर आउँदाखेरि सबै गएको थियौँ त्यहाँ, आफ्नै हामी पलेटी मारेर बसेका थियौँ। अब आमन्त्रण गरे होइन उनीहरूलाई, नेता जति सबैलाई, किनभने हामीलाई सहयोग चाहियो नि, आफूलाई सहयोग गर्नुपर्दा आपद पर्दा चाहिँ उनीहरूलाई गएर ल्याउने, अरू बेला चाहिँ ए हस्तक्षेप गरौँ भन्ने, अनि आफ्नो यहाँ स्वार्थी पुरा गर्नलाई भित्रभित्र गोप्य उहाँ कुरा गर्ने, अनि यहाँ चाहिँ ठुलो राष्ट्रवादी हुने, यो दोहोऱ्यारे चरित्र छ नेपालीहरूको, खुलेर बोल्दैनन्। अब हामीले खुलेर बोल्छौँ, मलाई पनि गाली गर्नेछन्, यो भारत पक्ष। म यही कुरा तपाईँलाई जे भने मेरो त्यही हो, भएको कुरा भन्छु म, अब्जेक्टिभली वस्तुगत रूपमा, त्यो लुकाएर उ गरेर कुरा छैन। अब अनि नाराको भरमा, इमोसनको भरमा, कुरा सुनेको भरमा होइन। अब हस्तक्षेप गर्ने वातावरण सबै कुरामा गर्न सक्दैन उसले, जस्तो इन्डियाले चाहेर पनि सक्दैन, जस्तो संविधान बनाउँदाखेरि नचाहेको हो, मोदीले जयशङ्करलाई पठाएर चाहिँ त्यत्रो गरेर चाहिँ यहाँ गएर त कमसेकम रोक यता हुन त मधेसीको कन्टेस्टको कुरा थियो, भए पनि हामीले मानेनौँ नि, राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ अर्को कुरा हो, संविधान ल्याएर छोड्यौँ। इन्डियाले हामी नो भन्दा भन्दै इन्डियाले अझै पनि अफिसियल्ली यो डकुमेन्टलाई एक्सेप्ट गरेको छैन, we have noted भनेको थियो, नोटेड भनेको थियो। अहिले पनि त्यो के भन्दैन, त्यसमा सुधार गरेर केही भनेको थियो हामीले, त्यो होइन संविधान अहिले ढिलो भयो भने आउँदैन भनेर सुशील कोइरालै प्रधानमन्त्री थिए, आखिरी ल्याएर छोड्यौँ त।
अनि यो हरेक
तर इन्डियाले मात्रै भएर चाहेर यहाँ हुँदैन सबै कुरा, अरू पावर पनि छन् अब होइन, उता पनि छन्। अब त्यस कारणले धेरै कुरा हुन्छ, तर इन्डियासँग धेरै गहिरो र धेरै किसिमको सम्बन्ध भएकोले उसँग अर्कै सम्बन्ध छ, त्यही हो।
भनेपछि सिआइए र रको भूमिका, त्यो भूमिका
ए सिआइएको रको अब नहुने कुरा छैन संसारमा, जसो जहाँ पनि छ, इन्डियामा छैन होला सिआइए। पहिले पहिले इन्दिरा गान्धीले खालि सिआइए मात्रै, जस्तो यहाँका नेपालीहरूले खालि रहले यसो गरायो, रहले नै सरकार परिवर्तन गर्छ भने गरे पनि होला भित्रभित्र, किनभने कति यहाँका नेताको ताल त्यही हो, केही पऱ्यो भने इन्डियन एम्बेसीमा गएर गइहाल्ने, केही सहयोग पनि गरेको होला कतिलाई होइन, फेरि आफैले पनि बोलाउँछौँ। त्यही कारणले यहाँ खुला सिमाना छ, सब छ, यसो छ। खुला सिमाना नभएको ठाउँमा पनि त अब अमेरिकनलाई त भिसै चाहिन्छ आउनलाई, खुला सिमाना चाहिँदैन, उसलाई हुँदैन। भए पनि त यहाँ एक्टिभिटी त होला नि अमेरिकनको। तपाईँ हामीलाई भन्दा कि क्याबिनेटमा भएको कुरा सबै कन्ठ हुन्छ यिनीहरूलाई, उनीहरूको इन्टेलिजेन्स त्यो त स्वाभाविक हुन्छ। तर हामीले हाम्रो घर हामीले बनाउने हो नि, खुला छ, ठिक छ, गरौँ न, तिनीहरूले गरेर एक्टिभिटी गर्छन् त। तर आफै विश्वस्त छ, बलियो छौँ, त्यसैले घर बलियो बनाउँदाखेरि केही नाप्दैन कसैले। आफ्नो घर चाहिँ झगडा गर्ने, मनपरी गर्ने, अनि बाहिरकोले यसो च्यायो भनेर भन्ने त्यो त होइन नि। आफू बलियो भयौँ, राम्रो काम गऱ्यौँ, व्यवस्था राम्रो बनायौँ, जनताको काम गऱ्यौँ, सरकार बलियो बलियो बनायौँ, बेला बेलामा परिवर्तन गर्ने काममा नलाग्यौँ, देश विकासमा लाग्यौँ, जनतालाई माथि उठायौँ भने के त्यसले केही नाप्दैन।
होइन उन्नत
अहिलेको संसारमा रोकेर रोकिँदैन क्या। तपाईँलाई थाहा छ अमेरिकाको चुनावमा पनि त रसियनले हस्तक्षेप गर्यो भने ट्रम्पलाई जिताउनलाई कत्रो चार्ज। अहिले पनि भोलि ट्रम्पलाई क्या हो रसियनले भन्ने छ, ट्रम्पले जितोस् भन्ने छ। यो संसारमा जाम्ने हुँदो रहेछ। यो हाम्रो सानो मुलुकमा मौका पाएको बेला बस्छन्, खेल्छन्, गर्छन्। हाम्रो क्षमता कति छ त्यसमा भर पर्छ।
भनेपछि उनीहरूको पनि आफ्नो भूमिका छ, आफ्नो ढङ्गले गरी।
आफ्नो गरिहाल्छन्, आफ्नो आफ्नो देशको इन्ट्रेस्टको लागि गरिहाल्छ।
तर हामी त एउटा उन्नत व्यवस्थामा छौँ, जुन अहिले भनिएको महान प्रजातन्त्र भनिएको छ, लोकतन्त्र गणतन्त्र भनौँ न, उन्नत व्यवस्था। अब यहाँभन्दा हामीहरूले आन्तरिक रूपमा के चाहिँ हुनु पर्यो त? हामी त
यहाँ यो व्यवस्थाभन्दा उत्तम व्यवस्था संसारमा छँदै छैन।
अनि सबै ल्याइसकेका छौँ, आन्तरिक रूपमा कमजोर
अनि त्यो व्यवस्था, अनि व्यवस्थालाई गाली गर्ने छ नि अहिले, व्यवस्था चलाउने पो हो नि त। यी नेता यस्ता रहेछन्, अब भोलि जुनसुकै व्यवस्था ल्याए पनि यस्तै गर्छन् तिनीहरूले। त्यस कारणले विकास गर्ने, अहिले भने होइन, केही प्रायोरिटी हुनुपर्छ, 5-7 वटा प्राथमिकता मुख्य मुख्य दलहरूको निर्धारण गर्नु पऱ्यो।
निर्धारण गर्नु पर्यो।
जो रोजगार सिर्जना गर्ने, यो आर्थिक विकास गर्ने, पूर्वाधार विकास गर्ने, शिक्षामा सुधार गुण गर्ने, राजनीतिक हस्तक्षेप नगर्ने, दलीयकरण नगर्ने, यस्तो भने अनि आधारभूत आवश्यकता बेसिक निड्स भन्छ, खाद्यको कुरा त्यसमा हुनु पर्यो। अब हेर्नु त्यो चाहिँ छैन। अब फेरि सबै नेगेटिभ पनि छौँ हामी, नकारात्मक धेरै काम पनि नभएको त होइन नि।
हो,
अब मान्छे अहिले सबै यो भएन, यो भएन, यो भएन भन्छन्। म यसो घुमिरहेको हुन्छु देश, अस्ति भोजपुर गएँ, तेह्रथुम गएँ, उता गएँ, धनकुटा गएँ, उता कहिले दार्चुला हामी घुमिरहन्छौँ।
अब कत्रो परिवर्तन रूपान्तरण भएको छ, उहिले सम्झिनुहोस् त। अब अहिलेको मापदण्डमा ए भएन भन्ने यहाँ त्यहाँ भनेर अब हो नेताहरूको देखेर यिनीहरूको ताण्डव नृत्य देखेर मान्छेहरूलाई दिक्क लागेको हो। अनि व्यवस्थालाई जुनसुकै व्यवस्था ल्याए पनि यस्तै हुन्छ। भोलि राजाको व्यवस्था जय जयकार प्रभु, हामी त 70 साल पनि भोगेर आएको, हामी त दास थियौँ, दास, एक शब्द बोल्न पाइँदैन थियो राजालाई। सरकार प्रभु, सरकारको जो हुकुम निगाह भन्नुपर्थ्यो, त्यो प्रजा भने हामी प्रजा थियौँ। अब अहिले अब त्यो व्यवस्था ल्याएर राणा शासनमा शान्त थियो भनेर राणालाई ल्याउने त्यो होइन नि। व्यवस्था कुनै अब पञ्चायत व्यवस्था पनि विकासमा त के लागेको हो, तर फ्रिडम थिएन, जनतालाई वा थिएन, त्यो पनि चाहिँदो रहेछ।
होइन
के गर्ने, त्यही जनताले विरुद्ध विद्रोह गरे। अघि कु गरेर ल्याएको, महेन्द्रले कु गरेको 70 सालमा तिनै जनताले फालिदिए त्यो व्यवस्थालाई, निर्दललाई। के गर्नु अब, जनतालाई सर्वोपरि पनि मान्ने, अनि फेरि उनीहरूले गरेको परिवर्तनलाई यो राम्रो भएन। नाच्न जान्दैन आँगन टेढो भनिन्छ नि नेपालीमा। आफू चाहिँ नेताहरूको तालमाल त्यस्तो छ, अनि व्यवस्थाले गर्ने, व्यवस्थाले के गरेछ र? यति राम्रो व्यवस्था छ, जनता सोभरेन छन्, आफूले दिएको संविधान आफै छ, समावेशी लोकतन्त्र भनेको छ, सबैलाई बराबर गर्ने भनेको छ, गर्न सक्नु पऱ्यो नि क्षमता। त्यस कारणले त्यो होइन,
डाक्टर साहबलाई अन्त्यमा भारतको राजदूत हुनुभयो अनि अहिले अलिकति भारतको विशेष अध्ययन पनि गर्नुभएको छ। नेपालमा अलिकति भारत बढी हाबी भयो, भारतीय राजदूत हाबी भयो भन्छन्।
छैन अहिले।
जस्तो एउटा मैले के भने भारतीय राजदूतावासले कुनै पनि एउटा सामान्य प्रोजेक्टमा 20 करोड रुपियाँ खर्च गर्न पाउने उसले अथोरिटी पाएको छ। यो विषयलाई के भन्ने? अब यो सिंहदरबार गौण हुँदैन यो विषयले?
त्यो विषय चाहिँ मलाई पनि चित्त बुझेको चाहिँ होइन। यो 5,005 करोडबाट सुरु भएको हो,
5 करोड होइन 3 करोडबाट सूर्यबहादुर थापाले।
सुरु भएको सूर्यबहादुर थापाको पालादेखि भएको रहेछ। त्यो कुरालाई डिस्कन्टिन्यू गरे भने हुन्थ्यो, हटाइदिए पनि हुन्थ्यो। अब अहिले चाहिँ के भने सरकारको उसबाट मातहतबाट मात्रै त्यसलाई प्राथमिकता तोक्ने अथवा के प्रति के भन्ने प्रावधान त छ, तर त्यही भए पनि दूतावासले चलाउनुभन्दा सरकारले नै गरे भन्थ्यो भन्ने चाहिँ मेरो पनि भनाइ हो त्यो चाहिँ।
अनि अब हाबी बिस्तारै
अब हाबी त्यसले 20 करोड रुपियाँले त हाबी हुने होइन, हाबी त अरू भावी त धेरै किसिमले हाबी भइहाल्छ नि।
20 करोड त एउटा प्रोजेक्टलाई
तपाईँलाई हत्कण्डा उसको हातमा सबै छ नि,
होइन, गाउँपालिका नगरपालिकाहरू अब सिंहदरबारको मुख ताकिराख्नु परेन, डाइरेक्ट लाइनचौरबाट प्रोजेक्ट लिएर
होइन? डाइरेक्ट लाइन त, तर सरकारको पनि त्यहाँ हुन्छ, त्यो एउटा लिङ्क छ, मलाई पनि थाहा छ होइन।
छैन, सरकारको केही पनि छैन, उसले सरकारलाई जानकारी नदिइकन उसले खर्च गर्न पाउँछ।
जानकारी होइन गर्छ, तर सरकारको प्रतिनिधि बसेर जिल्ला स्तरको उ गरेर त्यो प्रोजेक्टमा मैले पनि हाम्रो गाउँको स्कुल बनाइदिएको छु एउटा, मेरो स्कुलको बिल्डिङ पैसा त्यो 1.5 करोड जति खर्च भएर त्यो 5-7 वर्ष पहिले त्यो।
अनि यो त भर्खर आएको नयाँ प्रोजेक्ट हो,
होइन यो अब 20 करोडमा चाहिँ डिटेलमा के छ त मैले अस्ति पढ्दाखेरि होइन बिनगारी के भने उनीहरूले निर्णय गर्छ, तर पछि जानकारी गर्छ, त्यो त कुरै छैन।
उसले सरकारलाई बिना जानकारी, सरकारलाई जानकारी नदिइकन उसले खर्च गर्न पाउँछ।
न जानकारी एकदम गएर उसले अटोनोमी गर्दा छैन, कहीँ न कहीँ लिङ्क चाहिँ छ, तर तपाईँले भने जस्तो उसैले निर्धारण चाहिँ गर्छ प्रोजेक्ट चाहिँ, मतलब पैसा दिने कुरा कसलाई कति के भन्ने छ। त्यस पछाडि मात्रै सरकारको लोकल निकाय कुनलाई भनेको थियो, तपाईँले त्यो राम्ररी पढ्नु होला, त्यहाँ छ एउटा केही, तर अब त्यो टेक्निकल हो, तर गर्न त उनीहरूले पनि गर्ने हो, त्यो नगरेको भए पनि हुन्थ्यो भन्छु। अहिले सरकारले किन गर्यो त? फेरि यही नै हो। अर्को सरकार ओलीले पनि हटाउन सकेन, देउवाले पनि सक्दैन, प्रचण्डले त 20 करोड बनाइदियो होइन।
हो,
अनि
धन्यवाद प्राध्यापक डाक्टर लोकराज बराल, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँप्रति आभारी छौँ।
हवस् हवस् हवस्।
नमस्कार।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने के सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भएन, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि। म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।